अरे त्रिपुरेश्वर भगवानको दर्शन गर्न इन्द्रेणी आउनु भो, बाटो थियो बिग्रेको क्या दुःख पाउनु भो, शिवजीको दर्शन गरौँ भौ त जान, शिवजीको दर्शन।
हामीलाई यसै जाति भगवानलाई फुलपाती, भगवानलाई फुलपाती, हामीलाई यसै जाति भगवानलाई फुलपाती, भगवानलाई फुलपाती।
हेम्जामा धेरै मठ मन्दिरहरू छन्। यी विभिन्न मठ मन्दिरमा आज तपाईँलाई हामी एकै दिनका घुमाउनेछौँ।
सर्वेश्वर मन्दिरमा कृष्ण कँडेल आउँदा, सर्वेश्वर मन्दिरमा कृष्ण कँडेल आउँदा साह्रै खुसी भछौँ हामी, स्वागत गर्न पाउँदा।
हे मेरो भगवान, हे मेरो हरि, हिमालबाट गङ्गाजी बगिन सल ल ल, हिमालबाट गङ्गाजी बगिन सल ल ल, राम्रो कर्म राम्रो धर्म जीवन झल ल ल, कहिले पनि आउँदैन बगेको गण्डकी कहिले फर्की आउँदैन, बगेको गण्डकी कहिले फर्की, बगेको गण्डकी कहिले फर्की, बगेको गण्डकी। धर्म गरे हाँसी रम्ला, पाप गरे रोमला, धर्म गरे हाँसी रम्ला, हे पाप गरे रोमला, भाग्य भए यो हेम्जामा इन्द्रेणी फेरि भेट होमला, हो नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका संसारभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। यतिखेर हामी कास्कीको हेम्जामा छौँ। हेम्जाको बाँचकोटमा अहिले यतिखेर हामी त्रिपुरेश्वर महादेव मन्दिरतर्फ जाँदैछौँ। क्यामेरामा दीपक घिमिरे, त्यसै गरी मिलन सापकोटा, अशोक चौधरी अनि म कृष्ण बजगाई र भूमिका भएका हामी आएका छौँ। यतिखेर यहाँ देवीस्थान भजन मण्डलीका अध्यक्ष भरतचन्द्र गौतम, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू सम्पूर्ण टिमलाई हार्दिक सम्मान गर्दै 2081 साल चैत्र 15 गते बिहानै आएका छौँ। नेपालीहरू मिलुन्, आफ्नो धर्म संस्कार संस्कृति बचाउन्, आफ्नै अर्ग्यानिक उत्पादनले आत्मनिर्भर बनुन्, यही सन्देश दिनका लागि यो विशिष्ट ठाउँका मठ मन्दिरहरू कस्ता छन् त हेम्जाका सिङ्गो हेम्जालाई कभरेज गर्न आएका छौँ। यो कार्यक्रम सेयर गरिदिनु होला।
उर्वर गाउँ कृषिको हाम्रो गाउँ हे मजा, हजुरहरू आउनुभयो झन् लागेको छ मजा, हजुरहरू आउनुभएछ झन् लाग्या छ मजा।
बोलिए त्रिपुरेश्वर भगवानको, बोलिए इन्द्रेणी टिमको, बोलिए कृष्ण कणेलको।
जय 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 होस् हजुर, जय हस्, जय होस्। जय हजुर नमस्कार। आमा ढोक्छ है। जय त्रिपुरेश्वर भगवान। ओहो, तपाईँ यतिखेर हामी बाँसकोटको त्रिपुरेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। हेम्जावासी जनताहरू पौरखी, आत्मनिर्भर अनि धर्म संस्कार र संस्कृतिमा असाध्यै विश्वास राख्ने हुनुहुन्छ। नमस्कार है, नमस्कार।
अरे सिद्धिदाता वक्रतुण्ड सिन्दुर शोभाकर, सिद्धिदाता वक्रतुण्ड सिन्दुर शोभाकर, परम सुन्दर गौरी पुत्र, हे लम्बोदर पहिलो पूजा आरती सिद्धि गणेश माथि, पहिलो पूजा आरती सिद्धि गणेश माथि, पहिलो पूजा, अरे सिद्धि गणेश माथि पहिलो पूजा आरती, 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 हे भगवान सिद्धि गणेश माथि पहिलो पूजा आरती, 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 आरती हरे हरे। त्रिपुरेश्वर भगवानको दर्शन गर्न इन्द्रेणी आउनु भो, त्रिपुरेश्वर भगवानको दर्शन गर्न इन्द्रेणी आउनु भो। बाटो थियो बिग्रेको क्या दुःख पाउनु भो, शिवजीको दर्शन गरौँ भौ त जान, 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 शिवजीको हरे गरौँ भौ त जान, शिवजीको दर्शन गरौँ भौ त जान, शिवजीको दर्शन। हे भगवान गरौँ भौ त जान शिवजीको, हरे गरौँ भौ त जान शिवजीको दर्शन, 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 दर्शन हरे। बोलिए त्रिपुरेश्वर भगवानको।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेज हेरेर संसारभरि बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। यतिखेर हामी नेपालकै सबैभन्दा सुन्दर जिल्ला कास्की, कास्कीको पनि हामी हेम्जामा छौँ। हेम्जाको बाँसकोट ऐतिहासिक पुरानो ठाउँ हो। साँच्चै चारैतिर डाँडाकाँडा बिचमा टक्क परेको यो सुन्दर ठाउँमा कतै स्वर्गबाट फत्त वैकुण्ठ खसे जस्तो यो ठाउँ छ। यहाँ देवीस्थान भजन समूहको आयोजनामा आज यो बाँसकोट त्रिपुरा सुन्दरी महादेव मन्दिरमा सबभन्दा पहिलो कार्यक्रम गरेर हेम्जा दराका सबै मठ मन्दिरबाट कार्यक्रम इन्द्रेणी तपाईँको साथमा देखाउनेछौँ। नजिकै कलाकार ऋषि अधिकारीको घर पनि छ र सबै यहाँका कलाकारहरू, सबै साहित्यकारहरू, किसानहरू, सबै सबभन्दा धेरै आलु फलाउने जाँगरीले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि सम्मान गर्दै र यो पौरखीको ठाउँ हेम्जा भन्ने गाउँ सबैजना एकपटक घुम्न बाँसकोटको त्रिपुरेश्वर मन्दिरमा जाउँ भन्ने यहाँ नारा नै छ।
यस मन्दिरलाई दाहिने पारेर बागलुङ कालिका, गलेश्वर धाम, कागबेनी र मुक्तिनाथ धामको तीर्थ जाँदा तीर्थयात्रीलाई शुभ हुने कुरालाई पनि यहाँ म अवगत गराउन चाहन्छु।
यो त्रिपुरेश्वर महादेव मन्दिरलाई दायाँ पारेर कागबेनी जाँदा होस्, बागलुङको कालिका जाँदा होस्, पञ्चकोट जाँदा होस्, अरू विविध मठ मन्दिरमा जाँदाखेरि यसलाई दायाँ पारेर जाँदा हरेक कार्यहरू शुभ हुन्छ भन्ने पुरानो किंवदन्ती छ। त्यही अनुसार यहाँको यो मन्दिरलाई अझ व्यवस्थित गर्न यो व्यवस्थापन समिति जुर्मुराएर लागेको छ। जनताले साथ दिनुभएको छ।
देवाधिदेव महादेवको वर्णन गरेर हामीले साध्य छैन। त्यसैले कृष्ण कँडेल भाइलाई यहाँ स्वागत गर्न पाउँदा म लगायत हेम्जावासी हजुरलाई चाहिँ स्वागत गर्न चाहे।
सबैले आशीर्वाद छ। यस्तो राम्रो त्रिपुरेश्वर मन्दिरमा आउन पाउँदा त मनै फुर्लुङ फुर्लुङ हुँदो रहेछ। फेरि यो ढाड दुखेको कम्मर दुखेको पनि सबै निको हुन्छ। त्यो भएर झन् हरिज्यूको साथमा हिँड्दा त फेरि यी नक्कली दाँत पनि चम्केर हाँस्न मन लाउँछ के। कस्तो राम्रो ठाउँमा बस्नु भएको रहेछ। अब त म त यतै बस्छु बाबु, हजुरहरू जानु, म त यता राधे राधे कीर्तन गर्दै बस्ने हो।
आफ्ना पितृपुर्खाहरूले हामीलाई सधैँ आशीर्वाद दिनुहुँदो रहेछ। हामी जहाँ भए पनि उहाँहरूको आशीर्वाद सदा सर्वदा रहिरहँदो रहेछ। त्यसैले आफ्नो गाउँठाउँको यो मन्दिर, आफ्नो देश गाउँठाउँ र देश बनाउने क्रममा यो गाउँठाउँमा भएको सानो मन्दिरलाई उज्यालो बनाउनतिर लाग्नुभयो भने अवश्य पनि हजुरको जुन कामले जानुभएको थियो त्यो काम सफलता मिल्नेछ।
यहाँबाट जो जो बसाइ सरेर जानुभएको छ अथवा कामकाजले जानुभएको छ, सबैजनाले आफ्नो पितृको नाममा भए पनि केही सघाएर केही कृति राख्नुहोला भन्ने कुरा जस्तो लाग्यो मलाई हो।
हजुर हजुर।
हाम्रो यस कार्यक्रमलाई गर्नुभएको अतुलनीय सहयोगको लागि हामीले उहाँहरूलाई सम्मान पत्र दिन गइरहेका छौँ।
जप्दै जप्दै गए ओम नमः शिवाय।
ए आलु फल्ने हेम्जाको माटो सबैभन्दा राम्रो छ यही बाटो।
आलु फल्ने हेम्जाको माटो सबैभन्दा राम्रो छ यही बाटो, हजुर सबैभन्दा राम्रो छ यही बाटो। मित्रलाल पौडेल, के भएको तपाईँलाई?
हजुर, म प्यारालाइसिस।
अहिले अलि ठिक हुँदैछ?
अहिले
कहाँनिर हो घर?
यहीँ हो।
यही हो। अरू केही भन्ने मन छ?
होइन, तपाईँलाई देख्न मन थियो।
मित्रलाल पौडेलले आफै प्यारालाइज भएको छ, अप्ठ्यारोमा परेका म जस्तै मान्छेलाई केही नभएकालाई दिनु भनेर 1000 दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद छ।
Thank you.
नमस्कार हजुर, आराम हुनुहुन्छ? अब हामी त्रिपुरेश्वर महादेव मन्दिरबाट सर्वेश्वर महादेव मन्दिरतर्फ लाग्दैछौँ। हेम्जामा धेरै मठ मन्दिरहरू छन्। यी विभिन्न मठ मन्दिरमा आज तपाईँलाई हामी एकै दिनका घुमाउनेछौँ। आउनुहोस्, यो कार्यक्रम सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र सुझाव सल्लाह दिनुहोस्।
भजन कीर्तन गाइछन् वृद्ध भएका बामाका ढुडुकी कृष्ण कणेल आइछन् भगवानको दर्शन गरौँ भौ त जान सर्वेश्वरको दर्शन।
सर्वेश्वर मन्दिरमा कृष्ण कँडेल आउँदा, सर्वेश्वर मन्दिरमा कृष्ण कँडेल आउँदा साह्रै खुसी भछौँ हामी, स्वागत गर्न पाउँदा। हेम्जाको उत्तर पश्चिम सुन्दर शान्त गाउँ, हेम्जाको उत्तर पश्चिम सुन्दर शान्त गाउँ, सर्वेश्वर महादेवले रोजेको ठाउँ, दर्शन दिए शिवले सर्वेश्वर मन्दिरमा, दर्शन दिए शिवले। सर्वेश्वर मन्दिरमा दर्शन दिए शिवले, सर्वेश्वर मन्दिरमा दर्शन दिए शिवले, सर्वेश्वर मन्दिरमा दर्शन दिए शिवले, सर्वेश्वर मन्दिरमा दर्शन दिए शिवले। हे भगवान सर्वेश्वर मन्दिरमा दर्शन दिए शिवले, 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 सर्वेश्वर मन्दिरमा दर्शन दिए शिवले। हे भगवान हरि प्रभु तिमीलाई खोज्दा खोज्दै कहाँ कहाँ गयौँ, प्रभु तिमीलाई खोज्दा खोज्दै कहाँ कहाँ गयौँ, आखिरीमा तिम्रो दर्शन यसै ठाउँमा पायौँ, दर्शन दिए शिवले सर्वेश्वर मन्दिरमा, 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 दर्शन दिए शिवले। हे भगवान सर्वेश्वर मन्दिरमा दर्शन दिए शिवले, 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 सर्वेश्वर मन्दिरमा दर्शन दिए शिवले। सर्वेश्वर महादेव मन्दिर एउटा दक्षिणपट्टि कास्कीकोट, उत्तरपट्टि धिताल बराहकोटको जरामा रहेको एउटा सुन्दर शान्त ठाउँमा मुख्य तीर्थस्थल मुक्तिनाथ जाने बाटो पैदल यात्राको रूपमा रहिरहेको यो बाटोको छेउमा एउटा चौतारी पानी भएर तीर्थयात्रीहरू बस्ने क्रममा यहाँ एउटा उहाँहरूले रोजेको ठाउँ हाम्रो स्थानीय बुवाहरूले यहाँ चाहिँ तीर्थयात्री बस्नुहुन्छ, यहाँलाई राम्रो रूपले यहाँ एउटा भगवान हुनुहुन्छ भन्ने सोच बनाउनु भएको छ भन्ने एउटा छाप लिएर हामीहरूलाई एउटा मिलनामा समूह गठन गरेर 60 जना मिलनामा समूहको एउटा समूहले उहाँहरूको अगुवाईमा युवा वृद्ध केटाकेटी सबैको सक्रिय सहभागितामा 2066 सालमा सर्वेश्वर महादेव मन्दिर स्थापना गरेका छौँ र छिटै उहाँहरूको एउटै मनले छिटै सम्पन्न भयो र हामी अझै ती पछि भए उति ऊर्जावत भएको छ। सर्वेश्वर महादेव भगवानले हामीलाई शक्ति दिनुभएको छ। हाम्रो देश विदेश घरभन्दा बाहिर रहेका हाम्रा छोराछोरी भाइ भतिजाहरूले पनि केही समस्या पऱ्यो भने सर्वेश्वर मन्दिर सम्झिनुहोस् है, मेरो नाममा सर्वेश्वर मन्दिरमा गएर बत्ती बालिदिनुहोस् है भन्ने एउटा आस्थाको सेन्टर बनेको छ। शिवरात्रि हुन्छ, अन्य कार्य हुन्छ, जहाँ भए पनि हामी यहीँबाट नमस्कार गरेर यो हाम्रो टिम कहीँ जाँदैन। सर्वेश्वर मन्दिरले हामीलाई पुरा गर्नुभएको छ र सर्वेश्वर मन्दिरलाई आज विश्व सामु चिनाउन पाउँदा हामी अत्यन्त खुसी छौँ।
अध्यक्षज्यू के भन्नुहुन्छ?
हामी एउटा सामान्य पूजा आँचा गर्नको लागि पनि अलि घरदेखि 2-3 घन्टा हिँडेर जानुपर्ने भएको कारणले यहाँका दिदीबहिनीहरू, यहाँका बुवा केटाकेटी सम्पूर्णको एकजुटतामा सबैको सल्लाहमा एउटा हामीले यहीँ एउटा पुरानो पनि हामीले पानी खाने पानीको एउटा भैँटो राख्थ्यौँ र त्यो बाटा हिँड्नेले खान्थे। त्यसको लागि हामीले एउटा परिचय यसलाई बिर्सिन हुँदैन, यहाँ हामीले मन्दिर बनाउन पर्छ है भनेर हाम्रा बुवा अग्रज बुवाहरूले भन्नुभयो र उहाँहरूको अनुसार नै हाम्रा आमा दिदी बहिनी बाल बच्चा सम्पूर्णको इच्छा अनुसार यस समूहलाई चाहिँ हामीले गठन गऱ्यौँ र त्यही अनुरूप नै हामी काम गर्दै आइरहेका छौँ।
धेरै धेरै धन्यवाद।
पहिला सुरुमा चाहिँ हामी नै 4-5 जना बुवाहरू अग्रसर भएर हिन्दूको पहिचान मन्दिर चाहिँ बनाउनै पर्यो। अब कहाँ बनाउने के गर्ने भन्ने कुरामा यो मन्दिर बनाउन हामीले चाहिँ 40 दिनको दिन सम्पन्न गरिएको है, हामीले हातले काम गरेर।
तपाईँलाई एकदम ठिक छ नि स्वास्थ्य त?
सबै ठिक छ मलाई।
घाँस दाउरा पनि गर्नुहुन्छ?
नै गर्दैन।
अरू के गर्नुहुन्छ?
मैले जब गर्छु एउटा सानो सानो।
सहकारीमा है। सबैले माया गर्नुपर्छ जसले आफ्नो अङ्गदान गर्छ। अझ म त भन्छु प्रत्येक मान्छेले मृत्यु प्रयत्न आफ्नो सबै शरीरका काम लाग्ने अङ्ग अरूलाई दियो भने यसरी स्वस्थ मान्छेले दिनु पर्दैन। त्यसकारण हामी मरेपछि जलाएर जाने शरीर हो, मान्छेले नबुझेर हो। त्यसकारण म मरेपछि मेरो सबै शरीरका अरू मान्छेलाई काम लाग्ने अङ्गहरू दिँदा के फरक पर्छ र? अब राष्ट्रमा हामी यो खालको जागरण ल्याउने अभियानमा पनि छौँ। उहाँलाई सम्मानको कार्यक्रम छ, जोरदार ताली।
उहाँले कति पीडा सहनुभयो, कति दुःख सहनुभयो, उहाँ चाहिँ निर्धक्क हँसिलो रूपमा हरेक कार्यक्रममा हरेक ठाउँमा सहभागी हुनुभयो। एउटा समय देवी कता हुनुहुन्छ भन्दा म त मृगौला टेस्ट गर्दैछु, टेस्ट गर्दाखेरि म मेरो श्रीमानलाई मिल्यो भने म मेरो मृगौला दिन्छु भनेर हामीले फोनबाट मात्रै उहाँको खबर थाहा पाएका। उहाँ प्रत्यक्ष रूपमा नै स्वस्थ रूपमा हामी उहाँ देखिनुभयो भने उहाँको श्रीमान पनि स्वस्थ रूपमा नै उहाँ देखिनुभयो। समस्या त आन्तरिक उहाँहरूलाई होलान्, पक्कै पनि भगवान्ले रक्षा गर्नुहुन्छ र उहाँहरूले पनि आफ्नो स्वास्थ्यलाई केयर गर्नुहुन्छ भन्ने हाम्रो चाहना छ।
हो, यही हो हामीले कल्पना गरेको समाज भनेको। धेरै धेरै धन्यवाद।
सर्वेश्वर शिव मन्दिर व्यवस्थापन समितिबाट यो टिमलाई यहाँ ल्याउनको लागि उहाँहरूले अहोरात्र हामीसँग सम्पर्कमा रहेर सहयोग गर्नुभएको हुनाले हामी उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ।
नाम के हजुरको?
पार्वती अधिकारी।
पार्वती अधिकारी दिदी
सहयोग गर्छु भनेर 1000 हजुरलाई है, 1000 पशुपति बाँदर।
रु 2006 पार्वती अधिकारी दिदीले 1000 पशुपतिका बाँदरलाई र परेवालाई 1000 कृष्ण कणेललाई भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। पार्वती आचार्य, घर कहाँनिर हो?
हजुर, घर मेरो बाटुलचौर महेन्द्र गुफानिर हो।
ए बाटुले चौर, झलकमान गन्धर्वको गाउँनिर, धर्मराज थापाको गाउँनिर।
हाम्रो यहाँ कता यो इन्द्रेणी टिममा भेटाउन कि भनेर त बसमा ढिलो भयो ढिलो भयो भने कराएको त हजुर पनि थोरै भन्यो भन्दा ढिलो भइदिनु भएको छ र मैले यो भेटाउने अवसर पाएँ। धेरै धेरै खुसी छु। बिहानभरि उठेपछि यही नै हो हेर्ने, यो अप्ठ्यारो परेकोलाई।
रु 2100 अप्ठ्यारो परेको मानिसलाई दिनुहोला भन्नुभएको छ। धेरै धेरै धन्यवाद। ल, यो मुक्तिनाथ जाने बाटो हो। पहिला यहाँ ठुलो कुवा थियो अरे, कहिल्यै सुक्दैन, माछा नि हुन्थे,
यहाँ माछा हुन्थे, माछा नि हुन्थे, कहिल्यै सुक्दैन थियो।
अहिले किन सुक्यो?
यो बस्ती बस्दाखेरि यस्तो हुँदो रहेछ सर, यो बस्तीले गर्दाखेरि सबै पानी सुकाउँदो रहेछ। यो खोलामा सबै यो सोतो सर्लक्कै पानी यति यति जाने, चैते धान रोपे हुन्थ्यो सर, अहिले सुक्यो। यो अडारमा भोटेहरू आएर बस्थे, अनि तीर्थयात्री आएर पनि यहीँ बस्थे, अनि घोडा खच्चडहरू यहाँ धेरै हुन्थे। र अहिले अब यस्तो बस्ती धेरै बस्यो, अब बाटोको यातायात भयो, अहिले यो कुनै कुरा नि भएन, पानी पनि सुक्यो।
पानी पनि सुक्यो। यो पहिला योभन्दा सयौँ गुणा रमाइलो थियो यो ठाउँ।
पानी त यहीँ धारो, यो राम्रो धेरै रमाइलो थियो, घोडा खच्चडै यहाँ जताततै रमाइलो।
जाम्ला मातृकेश्वर नाथ गाउँदै बजाउँदै, जाम्ला मातृकेश्वर नाथ गाउँदै बजाउँदै, जाम्ला मातृकेश्वर नाथ गाउँदै बजाउँदै।
हे भगवान हे नारायण, रोगीले नि पैसा पाए,
उपचार गर्छन् रोगीले नि सहयोग पाए, उपचार गर्छन् इन्द्राणी र कृष्ण कँडेल, जय जय तिम्रै गर्छन्, आखिर लानु के छ र भगवानकै भर, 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 आखिर लानु के छ र हे भगवान, आखिर लानु के छ र भगवानकै भर, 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 आखिर लानु के छ र हे भगवान हरि, हे भगवान हे नारायण, हेम्जा गाउँमा आउनुभयो, भोलेकै कृपा पर्यो, हेम्जा गाउँमा आउनुभयो, भोलेकै कृपा पर्यो, हजुरहरूलाई देखेपछि सबको दुःख जति टर्यो, हर्नी भर्नी पालनी उनै भगवान, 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 हर्नी भर्नी पालनी हे भगवान, उनै भगवान, हर्नी भर्नी पालनी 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 हे भगवान हरे।
भगवानको नाम लिन्छौँ जोड्छौँ दसैँ औँला, भगवानको नाम लिन्छौँ जोड्छौँ दसैँ औँला, जहाँ लैजान्छन् प्रभुले उतै भेट होला, जान्छन् वहीँ जाम्ला पछि लाम्ला, जहाँ लैजान्छन् वहीँ जाम्ला, रामकै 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 पछि लाम्ला, जहाँ लैजान्छन् वहीँ जाम्ला, हे भगवान, रामकै पछि लाम्ला, जहाँ लैजान्छन् वहीँ जाम्ला, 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 हे भगवान हरे।
जहाँ लैजान्छ रामकै
यस मातृकेश्वर शिव मन्दिरको बारेमा प्रकाश पारिदिन हुन हाम्रो यस संस्थाका अध्यक्षज्यू श्रीराम त्रिपाठीज्यूलाई अनुरोध गर्दछु।
तत्कालीन अवस्थामा कास्की जिल्लाको हेम्जामा चाक्लेकुला हाल पोखरा 25 हेम्जामा चारैतिर चौतारा र शीतल थिए। त्यो समयमा नेपालका विभिन्न स्थान र भारतबाट समेत मुक्तिनाथ दर्शन गर्न आउने बाटो हेम्जा नै थियो। एक दिनको कुरा हो, यस ठाउँमा मुक्तिनाथ दर्शनका लागि आएका साधुको बास परेछ र उनले राति सपनामा त्यस ठाउँमा साक्षात् शिवजी उत्पन्न भएर यस ठाउँमा शिव मन्दिर बनाउनुहोस्, यहाँ शिव स्वरूप शक्ति रहेको छ। त्यसकारण हरेक मुक्तिनाथ जाने तीर्थयात्रीले मातृकेश्वर शिवको दर्शन गरेर मात्र तीर्थयात्रा सफल हुनेछ भनी देखेको सपना बिहान त्यहाँका सामाजिक अगुवाहरूलाई मातृकेश्वर शिव मन्दिर बनाउन सल्लाह दिएछन्।
फलस्वरूप यस ठाउँमा मन्दिर निर्माण भयो। तीर्थयात्रीहरूमा यहाँको दर्शनपछि मुक्तिनाथ जाने सकेसम्म यस ठाउँमा एक दिन बसोबास गरी मुक्तिनाथ जाने चलन छ र यस ठाउँमा मुक्तिनाथ जाने तीर्थयात्री र साधु सन्तको सेवा गर्ने अवसर मिलेको छ। विक्रमसम्म 2050 सालमा साविक हेम्जा 6 र 7 का समाजसेवी र समाजका धर्म संस्कृतिमा आस्थावानहरूको समूहले साक्लेकुलामा एक शिव मन्दिरको आवश्यकता र परिकल्पना गर्नुभयो, जसले गर्दा यस ठाउँमा मातृकेश्वर शिव मन्दिरको स्थापना गरियो।
देविस्थान भजन समूहको आयोजनामा यो कार्यक्रम राख्दाखेरि उहाँहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ, अतुलनीय सहयोग गर्नुभएको छ। यसको हामी हार्दिक आभार प्रकट गर्दै उहाँहरूलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ।
यो सानैदेखि त मैले यो जुटाएको जम्मै मैले हो।
हजुर,
बिरुवा त रोपेँ थिएँ, फलाए सबैले फुलाए।
हरिकला त्रिपाठी आमा चेतनाको दीप हुनुहुन्छ।
मैले
उहाँले सबैलाई आशिष दिएर यो ठाउँमा जुटाएर यो बनेको छ।
सबैलाई जान्थे सबै।
शिव मन्दिरको प्रसाद त्रिपाठी।
हरिकला त्रिपाठी।
हरिकला त्रिपाठी 1000 दुखी, सीता त्रिपाठी 1000 दुखी गरिबलाई है, नारायण त्रिपाठीले 510, बालिका भण्डारीले 520, घननाथ भण्डारी 1000, विष्णु त्रिपाठीले 500, राधा पौडेलले 2000, शान्ति पौडेल 505, तमबहादुर रोक्का मगरले 2000, आमबाबुको पितृको नाममा तमबहादुर रोक्का मगरले, श्रीराम त्रिपाठी 500, सीता बाँस्तोला 1500, धनकुमारी त्रिपाठीले 1000, सरिता त्रिपाठीले 500, सीता त्रिपाठीले 510, सुनिता त्रिपाठीले 505, टिका कुमारी खातीले 505, मिठु सापकोटा 505, माया त्रिपाठीले 500, लक्ष्मीदेवी त्रिपाठीले 505, चन्द्रा त्रिपाठी 500, गोविन्द त्रिपाठीले 505, रमा त्रिपाठीले 505। हजुरको नाम के हो? सुहाना त्रिपाठीले 100, नेत्रपानी त्रिपाठीले 500। अन्नपूर्ण उत्तरकालीका गोरखनाथ र कुबरहरूको कुलदेवताको मन्दिरमा आएका छौँ। यसलाई तिब्रीकोट भनिन्छ। यो हेम्जाको अति सुन्दर ठाउँमा र यहाँको केन्द्रबिन्दु रहेको ठाउँमा छ। हेर्नुहोस् त, तल हेम्जा सर्र फाँट छ, माथि तिब्रीकोट मन्दिर। यो मन्दिरमा आएपछि दुनियाँमा के पिर, यस्तो ठाउँमा हामी आएका छौँ।
आज भगवान्ले ल्याए मलाई यहाँसम्म।
हजुर आमा, कति वर्षकी हुनुभयो?
थुप्रै भयो।
जय होस्।
81।
81 वर्ष। हजुर नि, तपाईँ नि बुढेसकालका आमाहरू यहाँ आउनुभएको छ।
म 84। 76।
यस्तो राम्रो छहारीमा बसेर 9 बजेबाट कुर्नुभयो सम्धिनी आउँछ भनेर।
बुढी आमा भएर बोल्नु यसरी बोलिदिनु भनेर उसलाई सम्झिनी बनाइदिनु।
आरामै हुनुहुन्छ। सम्धिनी सबैलाई दर्शन छ मेरो।
हे भगवान, सबै देवदेवताको बास भएको ठाउँ यही हो तिब्रे कोट। देवदेवताको बास भएको ठाउँ यही हो तिब्रे कोट। सेती नदी सलल सबै रमाइलो लाउनु छैन केहीमा खोटा। हिन्दू धर्म संस्कार हाम्रो नमस्कार, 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 हिन्दू धर्म संस्कार। हे भगवान हाम्रो नमस्कार, हिन्दू धर्म संस्कार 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 हाम्रो नमस्कार, हिन्दू धर्म संस्कार। हे भगवान, सातै दिनको सातै रङ्ग हेर्छु म इन्द्रेणी, सातै दिनका सातै रङ्ग हेर्छु म इन्द्रेणी, हेर्दा नयन नथाक्ने कृष्ण कँडेल लाउँदैन निन्द्रानी। हिन्दू धर्म संस्कार सबलाई नमस्कार, हिन्दू धर्म संस्कार सबलाई नमस्कार, हिन्दू धर्म संस्कार सबलाई नमस्कार, हिन्दू धर्म सबलाई नमस्कार, हिन्दू धर्म अहिले सबलाई नमस्कार, हिन्दू धर्म संस्कार सबलाई नमस्कार, हिन्दू धर्म संस्कार।
गमलामा फुलेका 33 कोटी फुल, गमलामा फुलेका 33 कोटी फुल, एउटा फुल टिपेर गोरखनाथ उत्तर कालिका भगवतीलाई माथि मणिका डाँडा शिव भगवानलाई चढाउन नभुल, धर्म गरे तरिन्छ। हे भगवान अवश्य मरिन्छ, धर्म गरे तरिन्छ, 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 अवश्य मरिन्छ, धर्म गरे तरिन्छ। हे भगवान अवश्य मरिन्छ, धर्म गरे तरिन्छ, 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 तरिन्छ।
हामीलाई यसै जाति भगवानलाई फुलपाती, भगवानलाई फुलपाती, हामीलाई यसै जाति भगवानलाई फुलपाती, भगवानलाई फुलपाती, हामीलाई यसै जाति भगवानलाई फुलपाती, भगवानलाई फुलपाती।
पोखरा 25 हेम्जा मेलबुटमा आएका छौँ। तपाईँले देखिसक्नु भएको छ यो मन्दिर यो ठाउँको अति आस्थाको केन्द्र हो। यहाँलाई स्वागत छ इन्द्रेणीमा।
सर्वप्रथम त इन्द्रेणीको टिमलाई पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा कुँवरथर मेलबोट स्थित गुरु गोरखनाथ अन्नपूर्ण उत्तरकालिका र कुँवर कुल मन्दिर परिसरमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। 2016 सालमा कुँवरहरूको कुलको पूजा कास्कीको कास्की कोट भन्ने ठाउँमा हुन्थ्यो। त्यहाँबाट हाम्रा बाजेहरूले हाम्रो कुललाई अब टाढा भयो पूजा गर्न भनेर छुट्याएर ल्याइसकेपछि यसैको माथि छहरेटारी भन्ने ठाउँ छ, त्यहाँ ल्याएर कुलको पूजा सुरु भयो। फेरि 16 सालमा यही स्थानमा ल्याएर, पहिला हामीले यसलाई बैरागी डाँडा भन्थ्यौँ, यहाँ कुलको पूजा गर्न सुरु भइसकेपछि गोरखनाथका मन्दिरहरू सायद धेरै ठाउँमा छैनन्। इन्डियाको गोरखपुरको गोरखपुरमै छ, हाम्रो गोरखकाली गोर्खामा छन्। त्यस पछाडि जानकारीमा भएसम्म हेम्जामा यहाँ नै गोरखनाथको मन्दिर स्थापना गर्नुभयो हाम्रा पुर्खाहरूले। 2065 सालमा एउटा महायज्ञ गरेर केही दान दातव्य रकम जुटाएर तिनवटा मन्दिरको स्थापना भयो। काठमाडौँमा दक्षिण कालिका एउटा कालिका मन्दिर छन् र पश्चिममा बागलुङको बागलुङ कालिका र अब उत्तरमा चाहिँ कालिका मन्दिर नभइसकेपछि अन्नपूर्ण उत्तर कालिका भनेर यहाँको कालिका मन्दिरलाई अन्नपूर्ण उत्तर कालिका नामाकरण गऱ्यौँ। यसरी बाजेहरूले नामाकरण गरिसकेपछि अहिले आएर कुँवरहरूको कुल पनि यही मन्दिर भएको कारणले गर्दा तिनवटा मन्दिर परिसरको व्यवस्थापन अहिले यहाँको मन्दिर व्यवस्थापन समितिले गरिरहेको छ। र हाम्रो उद्देश्य भनेको यसलाई हामी धार्मिक पर्यटनको रूपमा स्थापना गर्न चाहन्छौँ। जति पनि अब आस्था राख्नुहुन्छ, पर्यटनको हिसाबले घुम्न चाहने दाजुभाइ दिदीबहिनी सबैलाई कुँवर कुल मन्दिर व्यवस्थापन समितिको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ र यहाँहरूलाई स्वागत गर्ने।
धेरै धेरै धन्यवाद छ पूर्ण कुँवरज्यूलाई। यो ठाउँ यति रमाइलो ठाउँ छ। पहिला यो बैरागी डाँडा बैराग लाग्थ्यो आउँदा, अहिले सृजनात्मक भएको छ। यहाँ आएपछि सृजना फुर्छ, मन शान्त हुन्छ, कुल पितृहरू खुसी हुन्छन्। हरेक देवी देवताले एउटा केही न केही रचनात्मक काम गर्ने शक्ति सम्प्रेषण गर्नुहुन्छ।
पहिलाको हामीले गरेको भन्दा अहिलेको समितिले यो परिसर धेरै राम्रो बनाएको छ। व्यवस्थापन समिति अहिलेकोलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
इन्द्रेणी कार्यक्रमलाई यस परिसरमा हार्दिक स्वागत छ। यस क्षेत्रलाई चाहिँ धार्मिक पर्यटक उजागर गर्नको लागि काठमाडौँबाट यहाँ आइदिनु भयो, त्यहाँ उहाँलाई धेरै धेरै धन्यवाद छ।
इन्द्रेणी आएर चाहिँ यत्रो किसिमको प्रचार प्रसारको निम्ति सहयोग गर्नुभयो, त्यसको निम्ति म यस कमिटीको सचिवको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भएको बहिनी उहाँलाई?
5 वर्षसम्म हिँड्न बोल्न सक्ने थिइन्। फोक्सोको समस्या पानी जमेको देखाइदिनु भयो। अनि पछि किडनीमा समस्या खान देखाउनु भयो।
के नाम हो?
मेलिना सुनार।
मेलिना सुनार।
भाडामा बस्छु यसकै उपचारको लागि।
अनि घर कहाँ हो त नि?
घर त यता लङ घलेलो।
माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 ल्वाङ घलेलकी सानी नानी मेलिना सुनार बिरामी हुनुहुँदो रहेछ।
मेलिना सुनार।
मलाई पटक पटक इन्द्राणीमा फोन गर्नुभएको थियो, तपाईँ यता आउँदा 10-20 हजार खर्च हुन्छ, त्यहीँ बस्नुहोस्, म त्यहीँ आएर हेर्ला भनेको थिएँ। आज संजोगले आउनुभएको छ।
नानीलाई अहिले इन्डिया बोलाउनु भयो अपरेसनको लागि।
मोबाइल नम्बर कति हो तपाईँको?
9805868668।
देविस्थान भजन समूहको आयोजनामा इन्डियन टिम यहाँ आउँदाखेरि हामीलाई श्री गोरखनाथ उत्तरकालीका तथा कुँवरकुल मन्दिरबाट सहयोग भएको छ।
बहादुर कुँवर, अछरी कुँवर, धनन्नी गोत्रा, पितृपशु।
यो कसलाई दिउँ? ल दुखी गरे।
हजुरको हातमा हालेपछि जसलाई दिए गङ्गाबहादुर कार्की, द्वारिका कार्की, मजकले गोत्रा, मेरो बा आमा।
हस् ल उहाँको तर्फबाट रु 2015 अप्ठ्यारोमा परेका मानिसलाई मानकुमारी कुँवर आमाले 1005 दुखी गरिबलाई, हरि कुँवरले 1000, स्वर्गीय बुवा प्रेम कुँवरको नाममा तोरणबहादुर कुँवरले 2070, रत्नकुमारी कुँवर लगायत सबै पितृको नाममा, सीता कुँवरले 1505, तुलसी केसी आमा, बेलबहादुर केसी बुवा, घनश्याम केसी लगायत सबै पितृको नाममा 1505, दुर्गा कुँवरले अप्ठ्यारोमा परे 1110, झपटबहादुर कुँवरले 2020 अप्ठ्यारोमा परेका मानिसलाई, बाटुली कुँवरले सबै पितृको नाममा।
बुद्धिबहादुर, अमरबहादुर, बङ्गी, खिमबहादुर छोरो भगवती बुहारी पितृका लागि तपाईँलाई 1000 1000 दुखी पीडितलाई।
हस्,
नमस्कार, मेरो नाम पुनम कुँवर।
पूनम कुँवरले 1000 दुखी गरिबलाई। अब हामी तिब्रीकोटबाट रुद्र महादेवको मन्दिरमा जाँदैछौँ।
यो मन्दिरमा चाहिँ तपाईँको विशेष पहल कदमी गर्ने अर्जुन पौडेल हुन्छ, शिवलाल पौडेल, विष्णु पौडेल, टिकाराम पौडेल लगायत बिर्सनै नसकिने साथीहरूको चाहिँ यहाँ महत्त्वपूर्ण योगदान छ।
हे मेचीदेखि महाकाली मानव शान्ति ल्याउन, मेचीदेखि महाकाली मानव शान्ति ल्याउन, गाउँ सहर जताततै शिव दर्शन पाउन, शिवलिङ्ग उत्पत्ति मुख्य पशुपति शिवलिङ्ग उत्पत्ति।
हे शिव भगवान, हे शिव भगवान, हामीलाई पनि लैजाउन तिम्रै धाम शिव नामले, शिव नामले संसार चिनिन्छ राम्रै कामले।
दर्शकवृन्द, तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ, इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। आज हामी कास्की हेम्जाका विभिन्न मठ मन्दिरहरूमा धाइरहेका छौँ। पछिल्लो समयमा नेपालीहरूले साना साना स्वार्थमा आफ्नो धर्म, संस्कार, संस्कृति, मान्यता, मूल्य, आफ्ना राष्ट्रियता सबै सबै छोडेर गएको चित्कार लाग्दो समयमा कास्की हेम्जाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नो उत्पादन सिर्जनामा कति लाग्नु भएको छ, यहाँहरूलाई स्यालुट छ। यो हामी सबै मन्दिरमा घुम्दा पनि थाहा पाइसक्यो। प्रत्येक मन्दिरमा जाँदा छुट्टा छुट्टै अनुहार आफ्नो मन्दिर सजाएर बस्नु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ।
सबैलाई नमस्कार। मेरो नाम अर्जुन पौडेल, यस रुद्र महादेव गुठी व्यवस्थापन समितिको अध्यक्ष। भारतीय महाद्वीपमा ईसाको 11औं शताब्दीदेखि मुसलमानको हिन्दूमाथि आक्रमण बढ्दै गयो। 15औं शताब्दीमा बाबरले रामको मन्दिर ध्वस्त पारेर मस्जिद बनाए। 16औं शताब्दीमा अकबरका नाति औरङ्गजेबले भारतको करिब 80% क्षेत्र आफ्नो अधीनमा राखेका थिए। उनी हिन्दू धर्मका कट्टर विरोधी थिए। उनको समयमा हिन्दूले अल्लाहमा विश्वास नगर्ने जाति भनेर हिन्दूलाई त्यस्तो दृष्टिकोणबाट हेर्दथे। त्यो बेलामा हिन्दू धर्मावलम्बीहरूले मुसलमानहरूको त्यो अत्याचारलाई सहन नसकेर आफ्नो धर्म बचाउनको लागि देश छोडेर नेपालमा प्रवेश गर्ने क्रम सुरु भयो भन्ने कुरा इतिहासबाट पाइन्छ। यो सेती नदीको किनारमा 107 रोपनी जग्गा यो गुठीको नाममा छ। 100 रोपनी जग्गा हाम्रो तल छ, अहिले बाँझै छ र त्यहाँ हामीले एक किसिमको यो सामुदायिक अस्पताल अथवा कुनै धार्मिक सङ्घ संस्था राखौँ कि भन्ने विचार गरिरहेका छौँ। विभिन्न कारणले गर्दाखेरि हामीले यसको विकास गर्न सकिरहेका छैनौँ। इतिहास यसको भन्ने हो भने अब घन्टीमा के छ, 1997मा यो मन्दिरको घन्टी चोरी भएर पछि फेरि 1997मा यहाँको घन्टी राखिएको भन्ने कुरा अभिलेख छ।
हेम्जामा भएका सबै तपोभूमि, पुण्यभूमि, यो स्वर्गभूमिलाई इन्द्रेणी टिमलाई ल्याएर छायाङ्कन गर्न पाए हुन्थ्यो भनेर देवीस्थान भजन समूहलाई सबैभन्दा बढी हौसला, सबैभन्दा बढी तन मन र धनले नैतिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा साथ र सहयोग गर्नुहुने यस मन्दिरका अध्यक्ष अर्जुन पौडेलज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। हरेक कुरामा साथ र सहयोग गर्नुहुने यो मन्दिरको कोषाध्यक्ष शिवलाल पौडेलज्यूलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। यसै गरेर हामीले के गर्नुपर्छ, भरतजी तपाईँ अगाडि बढ्नुहोस्, देवीस्थान भजन समूहलाई अगाडि बढाउनुहोस् भनेर हर हमेसै चासो र खाँचो राखेर शुभचिन्तक बनिदिनु हुने मेरो मित्र विष्णुप्रसाद पौडेलज्यू, सबै साथीहरूले सहयोग गर्नुभएको छ। हामी देवीस्थान भजन समूहको तर्फबाट तपाईँहरूलाई विशेष धेरै धेरै हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ।
मेरो नाम सीता सापकोटा।
आज कस्तो लागेको छ?
रमाइलो लाग्छ, खुसी लाग्छ। उजुर सिंह बुढाबाजे, डम्बर बहादुर श्रीमान, मेरो बाबुआमा कृष्णबहादुर पौडेल, सन्तुमाया पौडेल, यी पितृलाई
1000 पितृको नाममा, इन्द्रेणी टिमलाई 2000।
हजुर।
धेरै धन्यवाद।
म गौरीशङ्कर शिवालयको पुजारी। इन्द्रेणी कार्यक्रम कहिले आउला कहिले आउला भन्ने भइरहेको थियो। यो गौशालालाई, यो इन्द्रेणी कार्यक्रमलाई दिन दुखीलाई।
गौशाला रु 3000 छ, 1000 गौशालालाई, 1000 इन्द्रेणीलाई, 1000 दिनदुखीलाई। हजुर नाम?
मेरो नाम उमा भुर्तेल पौडेल। सर्वप्रथम त म देवी स्थान भजन समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हे शिव शङ्कर भोला दर्शन दिए के होला, शिव शङ्कर भोला दर्शन दिए के होला।
रमा पौडेल।
अनि कस्तो लाग्छ आज?
आत्ता जन्मिएदेखिको आज जस्तो खुसी कहिल्यै छैन।
रु 2000 दिनदुखीको हातमा, जोरदार ताली। हजुरको नाम के आमा?
सीता पौडेल।
सीता पौडेल। कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। बाबुलाई सधैँ हेरिरहेको छ, देखिरहेको छ, अझै पनि देखौँ ल। भगवान्ले रक्षापाल गरून्, कहिले टाउको नदुखोस्।
यो कसलाई आमा?
हजुरलाई गौशालालाई दिनुहोस्।
हजुरलाई र गौशालालाई भन्नुभएको छ।
हजुर।
2050।
अध्यक्ष म चुडामणि तिमिल्सिना।
हजुर।
हजुर, एकदम।
हो, नमस्कार।
धार्मिक क्षेत्र माई मन्दिर समितिबाट फेरि नमस्कार।
हजुर हजुर, नमस्कार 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 है।
नमस्कार।
ल, जय हो।
बोलिए विश्वमाता भगवतीको, बोलिए इन्द्रेणी टिमको, बोलिए
नमस्कार।
बोलिए सम्पूर्ण टिमहरूको, बोलिए वैदिक सनातन धर्मको, बोलिए नेपाल आमाको।
आमा, ओहो दर्शन है।
देखेर भएन भनेर भनेर आज यस्तो।
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा छौँ। कास्कीको हेम्जा, हेम्जाको पनि केन्द्रबिन्दु विष्णु पादुका मन्दिर परिसरमा छौँ। विदेशमा रहेका, स्वदेशमा रहेका, तीर्थ जान लागेका कसैलाई पनि एमडी पुल तर्नु हो भने यी 7-8वटा मन्दिर चट्ट फोनको लगाएर गएपछि गलेश्वर मन्दिर जाने हो कि अरू कालिका जाने हो कि मुक्तिनाथसम्म जाँदाखेरि पुण्य हुँदो रहेछ। त्यसकारण तपाईँहरू आएर हेम्जामा बस्नुहोला, मन्दिर मन्दिरमा पस्नुहोला। यहाँको आलु एक बोरा भए पनि किनेर लानुभयो भने 6 महिनासम्म इनर्जी आउँदो रहेछ, अर्ग्यानिक आलु। हे विष्णु पादुका मन्दिरभित्र इन्द्रेणी टिम पस्यो, जतापट्टि भजने छन् उतै कणेल बस्यो।
हे सिंहासनमा बस्यौ देवी, पद्मासन कसेर सिंहासनमा बस्यौ देवी, पद्मासन कसेर बर्मा विष्णु महेश्वर शिवजी रचेर जय जय दुर्गे भवानी करुणा के खानी, जय जय दुर्गे भवानी करुणा के खानी, जय जय दुर्गे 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 करुणा। हरे कर्म गर्न हात र पाऊ, अमृत बोल्न मुख, कर्म गर्न हात र पाऊ, अमृत बोल्न मुख, देवी भजन गर्यो भने हे भक्तजन कहिल्यै पर्दैन नि दुःख, जान पर्छ मरेर यो संसार छाडेर, जान पर्छ मरेर यो संसार छाडेर, यो संसार छोडेर जान पर्छ मरेर, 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 हे भगवान जय हो। हे माटो राम्रो यही हेङ्जाको, हे डन्डुरेको पानी, माटो राम्रो यही हेङ्जाको, डन्डुरेको पानी, कृष्ण जस्ता देउता पाउने हामी भाग्य मानी, आफ्नो आफ्नो करिम यो संसारभरिमा, आफ्नो आफ्नो करिम यो संसारभरिमा, यो संसारभरिमा, यो संसारभरिमा, संसारभरिमा आफ्नो आफ्नो करिम, हे भगवान यो संसारभरिमा आफ्नो आफ्नो, यो संसारभरिमा आफ्नो आफ्नो करिम, यो संसारभरिमा आफ्नो आफ्नो करिम, यो संसारभरिमा आफ्नो आफ्नो, हे यो संसारभरिमा आफ्नो आफ्नो करिम करिम। हरे हरे।
हे भगवान, धान छरे धानै फल्छ, मकै छरे मकै, धान छरे धानै फल्छ, मकै छरे मकै, धर्म गरे वैकुण्ठतिर, अधर्मले दुखै झुटै रहेछ माया जाल, झुटै सानी सारा झुटै रहेछ माया जाल, झुटै सानी सारा झुटै रहेछ माया, झुटै सानी सारा झुटै रहेछ माया, झुटै सानी सारा झुटै रहेछ माया, झुटै सानी सारा झुटै आहा झुटै सानी सारा रहेछ माया। हे भगवान, झुटो सानी सारा झुटै
भगवान कर्म गर्न हात पाऊ, अमृत बोल्न मुख, कर्म गर्न हात पाऊ, अमृत बोल्न मुख, मनमा शान्ति छैन भने कहीँ मिल्दैन सुख। झुटै रहेछ संसार, झुटै जाल, झुटै रहेछ संसार।
म देवीस्थान भजन समूहको सचिव झङ्कनाथ तिमिल्सिना। आजको हाम्रो छायाङ्कनको मुख्य उद्देश्य भनेको हाम्रा हेम्जामा रहेका मठ मन्दिरहरूको प्रसिद्धि के छ, किन हामी यहाँ मन्दिरहरूमा धाउँछौँ, यी कुराहरूलाई नै उजागर गर्नु छ। विष्णुपादुका माइस्थान धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय चुडामणि तिमसिनाज्यूलाई यो मन्दिरको विषयमा प्रकाश पारिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
परापूर्वकालमा पश्चिम नेपालबाट नेपालमा बसोबास गर्ने जनसमुदायहरूलाई धर्मको विवाद पर्दा ती मान्छेहरू त्यहाँ बस्न नसक्दा आफूले पूजा गरिरहेको देवीको शिला आफूहरू राति भागाभाग हुँदा बाटोमा हिँड्दै आउँदै बास बस्दै त्यो शिलालाई आफू बसेको ठाउँमा पुज्दै सेवा गर्दै आउँदा दशौँ बाह्रौँ दिनको दिन ह्याङ्जामा आइपुगेर 2-3 दिन बास बसेर उनीहरूले आफ्नो क्रियाकलाप गरेर खानापिना गरिसकेपछि अब यहाँबाट पनि चलेर जान्छौँ भनेर शिलालाई फेरि बोक्न लाउँदा शिला हलन चल भएर चलाउन नसकेपछि यसै ठाउँमा स्थापित गरे त्यही शिलालाई हामीले पुज्ने गऱ्यौँ। योभन्दा अगाडि ह्याङ्जामा कुनै पनि त्यस्ता प्रख्यात मठ मन्दिरहरू थिएनन्। देवीको शक्तिको रूपमा यो सम्मीको पिपलको रुखमुनि स्थापना गरिएको ती शिलाको अद्भुतै शक्ति भएको, रिसाएर वरदान माग्दा पनि परिपूर्ति हुने, पूजा गरेर सेवा गरेर वरदान माग्दा पनि परिपूर्ति हुने, खडेरी पर्यो भने पनि पानी माग्ने, यहाँ ज्यादा अतिवृष्टि भयो खोला पहिरो भयो भने पनि यिनै देवीको आराधना गरेर यो ठाउँलाई सुरक्षित राख्ने, मान्छेको मनोभावनालाई शान्त गर्ने गरेको यो एउटा शक्तिपीठ हो। यस शक्तिपीठमा अहिले पनि ह्याङ्जाका सारा मठ मन्दिरहरूले यसलाई मूल मानेर यसको आराधना गर्ने गरिएको छ। यो शक्तिपीठमा मुक्तिनाथ जाने, योभन्दा माथिको तीर्थहरूमा जाने तीर्थयात्रीहरू त्यो बेला चाहिँ मान्छेहरू भरिया बोकेर तीर्थ गर्न आउँदा यस मन्दिरमा पसेर यहाँ दर्शन गरेर बास बस्ने एउटा सानो ठाँटी, त्यस ठाँटीमा साधु सन्तहरू जोगीहरू आएर बसेको हामीले पनि देख्यौँ। र यहाँ दर्शन गरेर माथि जाँदा मात्रै अन्य मठ मन्दिरहरूको दर्शन गरेको फल पाइन्छ भन्ने अवधारणा पनि छ। 65 सालसम्म यहाँ कुनै किसिमको संरचना थिएनन्, तर शक्ति चाहिँ देवीको अगाध शक्ति, मान्छेले यस्तो विश्वास गरेका भौगोलिक स्थिति अनुसारका मठ मन्दिरहरू यो एउटा सत्सङ्ग भवन समितिले निर्माण गर्दै आएर हामी यो अवस्थामा छौँ। विष्णुपादुका माताले सबैको कल्याण गरून्, सबैको मनोभावना अनुसार यो जीवन यापन होस्, इन्द्रेणी समूहको पनि उत्तरोत्तर प्रगति होस्।
दशौं अवतार भगवानले कल्की रूप लिए, दशौं अवतार भगवानले कल्की रूप लिए, कल्की रूप अवतार भगवानले कलियुगको अन्त्य गरी सत्ययुगको स्थापना गर्ने जिम्मा प्रभु आफै लिए। कस्तो रूप छ हरि कल्की तरी तरी, कस्तो रूप छ हरि कल्की तरी तरी, कल्की तरी तरी कस्तो, कल्की तरी तरी, कल्की तरी तरी। पानी पानी पानी।
पौडेल र हरिवल्लभ पौडेल, आज कस्तो लाग्यो बुवा?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
1000 कृष्ण कणेल,
1000 गोसेवालाई,
1000 गौशालाका गाईलाई, 2000 दुखी गरिबीलाई।
2000 दुखी दरिद्रीहरू,
मलाई साह्रै रहर लाग्थ्यो छोरो, मलाई छोरीहरूले हुइँ लैदियो भन्दाखेरि भगवान्ले यहीँ ल्याइदिए तिमीलाई। तिमी जस्तै कृष्ण छोरो घुमाएर बसे कि मैले तिमीलाई मात्रै हेर्छु, मैले अपर्छ केही हेर्दिनँ, तिम्रो मात्रै झल्को आउँछ मलाई।
आमा हजुरको नाम के हो?
मेरो खिनी तिउसुना हो, मेरो कान्छा छोराको नाम हरि तिउसुना हो। 24 घन्टा तिमीलाई हेर्छु बाबु, तिमी मुन्छे होइनौ, तिमी मुन्छेको अँगार ल्यानी, तिमी कृष्ण चरित्र, तिमी भगवान हौ। तिमीलाई हिँड्दाखेरि ठेस नलाओस्, केस नझरोस्, सके 100 नत्र 90 वर्षसम्म तिमी यसरी हाँसी खेलिरहे। म मरेछु भने नि म हेर्ने छु। मैले तिमी जस्तै छोरो घुमाएर बसिछु छोरो, तिमी जस्तै कृष्ण त्यहाँभन्दा कम थिएन बाँचेको भए।
आमाहरूको यो अपार माया रु 5000 दिनुभएको छ, इन्द्रेणीमै लाने चाहना रहेछ। यो कसलाई दिउँ आमा?
यो 2000 तिमीले पाकेट खर्च र 3000 यसो मिठाई किनेर यसले के पुग्छ र?
हजुर
यसो दुखी दलिद्रीलाई यसो चढाइदियो, सम्झेको मात्रै हो, त्यस्ताले के पुग्छ र?
हस् हस्। ज्येष्ठ नागरिक समितिमा हामी आएका छौँ। यहाँ दिनभरि आएर बुढाबुढी बाबुआमा भजन गाउने, रमाइलो गर्ने, बस्ने, समय सहज र सरल तरिकाले बिताउने, फुर्सद भएको बेला बुढाबुढी बाबुआमाले के गरेका छन् त भनेर तरुणा तरुणीहरू पनि आएर यहाँ बसेर छोराछोरी बुहारीहरूले पनि हेर्ने, रमाउने यो ठाउँ हो, यो संस्कारको ठाउँ हो।
भगवान्ले रक्षा गरून्, लामो आयु होस्।
हेर्नुहोस् त यो विष्णु पादुका मन्दिर कति राम्रो छ। लालबहादुर गन्धर्व दाई, तपाईँलाई मैले पहिला पनि भेटेको थिएँ,
हजुर। 40,000 दिनुभयो।
मैले 40,000 दिएको थिएँ है।
30,000 ग्रिन हाउसमा।
अहिले कस्तो छ अवस्था?
ठिकै ठिकै छ। हजुरको सधैँ यस्तो उन्नति प्रगति ल्याउन पाऊँ। जय होस्।
राम्रो गीत गाउने लालबहादुर होइन?
हजुर।
कति वर्षको हुनुभयो?
चट्टै आउनु, चट्टै यहाँ बस्नु,
म 86 अब 87 यहाँ लाग्ने बेला भयो।
ल एउटा हान्नुहोस्। ल आमा, ल नमस्ते।
हस् आमा, गयो माइलो त। छोरी नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? जय होस्। जय जय होस्। नमस्ते नमस्ते।
ओम नमः शम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च नमः।
हे महिषालाई मार्न देवीको अवतार,
महिषालाई मार्न देवीको अवतार।
सुन पार्वता दैवले आँटे छोड्दै छोड्दैन। सुन पार्वता दैवले आँटे छोड्दै छोड्दैन। हे त्रेता र युगमा रावणले राज गर्यो राम। त्रेता र युगमा रावणले राज गर्यो राम। हे रावण मार्न रामको अवतार, सुन पार्वता दैवले आँटे छोड्दै छोड्दै। सुन पार्वता दैवले आँटे छोड्दै छोड्दै। हे भावीको लेखा मेट्दै मेट्दैन, सुन पार्वता दैवले आँटे छोड्दै छोड्दैन। सुन पार्वता दैवले आँटे छोड्दै छोड्दैन। कली र युगमा मनुष्यले राज गरे राम। कली र युगमा मनुष्यले राज गरे राम। भजन कीर्तन गर्दै चारै धाम, सुन पार्वता दैवले आँटे छोड्दै छोड्दैन। सुन पार्वता दैवले आँटे छोड्दै छोड्दैन।
यस आमा समूह 2072 सालमा दर्ता भई विविध रूपमा सधैँ सामाजिक कार्य बाटो मठ मन्दिर दिन दुखीसँग सहकार्य गर्दै आएका छौँ। यस मन्दिर परिसरमा रहेको भवनमा निर्माण कार्य भइरहेको छ। आर्थिक पाटोले गर्दा हामीले कार्य थकित राखेका छौँ। हामी आशावादी छौँ कुनै दिन यस इन्द्रेणी कार्यक्रममा इन्द्रेणी आमा समूह सहभागी हुनेछौँ।
हे धर्म गरे हाँसी रम्ला, हे कृष्ण दाई धर्म गरे हाँसी रम्ला, पाप गरे रोमला, धर्म गरे हाँसी रम्ला, हे पाप गरे रोमला, भाग्य भए यो हेम्जामा इन्द्रेणी फेरि भेट होमला हो, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै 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 जाउँला वैकुण्ठैमा हो, नाच्दै गाउँदै बजाउँदै हे भगवान जाउँला वैकुण्ठैमा हो, नाच्दै गाउँदै जय हो।
नेत्रेश्वर भनेको झन् ठुलो, यहाँबाट हेरिसक्यो भने को दुखी छ, को पीडामा छ, को भोको छ, कोले कसलाई के गर्यो, कतै अन्याय भयो कि भनेर नेत्रेश्वर भगवानको पनि आँखाको रूपबाट हेरिने भित्री शक्ति भएको ठाउँ। यो ठाउँलाई यति विशिष्ट बनाउनु भएछ, तपाईँहरूलाई धन्यवाद। यो ठाउँबाट जन्मेर हुर्केर लेखेर पढेर अन्त गएकाले हेर्नु भएको छ भने हेर्नुहोस् त, यो नेत्रेश्वरले अझै तपाईँहरूको साथ खोजिया छ, यति राम्रो बनाइराख्नु भएको छ, अझ राम्रो बनाउनको लागि सबैले सहयोग गरिदिनु होला। म यो विनम्र अनुरोध गर्दछु।
हाम्रो देवीस्थान भजन समूहको एउटा लक्ष्य छ, घर घरमा तुलसीको मठ, त्यो बनाउने लक्ष्य हामी अगाडि बढाउनेछौँ। सारा हेम्जामा यो पुण्यभूमि, तपोभूमि, यो मातृभूमि, यो स्वर्गभूमि हो। एक घर एक व्यक्ति एउटा खैजरी मुजुरा सहित भगवानलाई पुकार गरेछौँ। मन्दिर निर्माण गर्नुभयो। यो मन्दिरले आस्था बोकेको छ, विश्वास बोकेको छ। हेर्नुहोस् त, तपाईँहरू बिहानबाट यही मन्दिरका खातिर, नेत्रेश्वर भगवानका खातिर, शिवजीका खातिर घरको काम सबै छोडेर बसिरहनु भएको छ। भगवानको भगवत्व प्राप्त भएको छ। त्यसै भगवान प्राप्त हुँदैनन् जहाँ साधु सन्तको आगमन हुँदैन, जहाँ दैनिक पूजा होमनहरू हुँदैनन्, त्यहाँ भगवान जतिसुकै ठुलो मठ मन्दिर निर्माण गरे पनि भगवान बस्न सक्नुहुन्न। जहाँ भगवान रूपी मनहरू जोडिएका हुन्छन्, कृष्ण कणेलज्यू जस्ता, इन्द्रेणी टिमहरू जस्ता, त्यो टिमले पाइला टेकेको आज टेक्यो। यी भगवानले झनै भगवत्व प्राप्त गर्नेछ, झनै भगवानको गुणगान गाइन सकिनेछ, त्यो प्रेरणा हामीलाई मिल्नेछ। विश्वको अति सुन्दर नेपाल हो, नेपालको पोखरा, विश्वको अति सुन्दर नेपाल हो, नेपालको पोखरा, पोखरामा शीतलता खोज्दै हेम्जा नआउने को नै छ र। गङ्गाको तट हुँदै मन्द हावामा याम्दीको पुल तरी सलल दुधसरी गङ्गे माता हेर्दैन को यो घरी। उकालीको जम्का भेट सँगसँगै थकार लिँदै फेर देशै शान्त मनै शान्त गराउने बुद्धको मूर्ति हेर। बिचैबाट फाट्यो पथ मेरो यहाँ रुखको कापासरी, नेत्रेश्वर भगवानको दर्शन गरी गरी पुगौला राधे हरि।
यस नेत्रेश्वर महादेव मन्दिर स्थापना 2051 सालमा यहाँकै स्थानीय मिलेर बनाइएको। यस मन्दिरको पुनर्निर्माण 2079 सालमा निर्माण गरिएको। सम्पूर्ण भक्तजनहरू यहाँका स्थानीयवासीहरूले सहयोगको रूपमा सहयोग गर्दै यसरी हामी लगभग 40 लाख रुपियाँ लगानी गरेर यसरी खडा गरिरहेका छौँ। अझै पनि निर्माणाधीन काम भइरहेको छ। हिमालय पर्वतमा रहनुभएका महादेव र पार्वतीका अनुयायी हेम्जावासीहरूले आँटे ताकेको इच्छा पुगोस्। यहीँबाट हिमालय पर्वत प्रत्यक्ष देख्न सकिने हुनाले महादेवका नेत्र स्वरूप नेत्रेश्वर महादेव नामाकरण गरिएको इतिहास अवगत गराउँदै।
यो मन्दिर व्यवस्थापन समिति र इन्द्रेणी आमा समूहलाई संयुक्त रूपमा सम्मान गर्न गइरहेका छौँ।
सम्पूर्णलाई मेरो नमस्कार छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। सम्पूर्णलाई धन्यवाद।
इन्द्रेणी समूहमा आउने दिन दुखीको लागि,
इन्द्रेणीमा आउने दिन दुखी अप्ठ्यारोमा परेकालाई 5025 देउराली आमा समूह। हजुरको नाम के हो?
मिठु पौडेल।
मिठु पौडेल आमाबाट रु 1000 अप्ठ्यारोमा परेका मानिसलाई दिनु भन्नुभएको छ। मानकुमारी कार्की आमाले एकदम अप्ठ्यारोमा परेकालाई पितृको सम्झनाबाट 2500 रुपियाँ।
हजुर, यो चाहिँ जन्मदिने आमा,
जन्मदिने आमाको सम्झनामा रु 600, रु 3100 रुपियाँ उहाँले दिनुभएको छ। जोरदार ताली। हजुरको नाम के हो?
सरस्वती परियार।
सरस्वती परियार आमाले रु 1000 अप्ठ्यारोमा परेकालाई। हजुरको नाम के हो आमा?
सरू थापा।
सरू थापा आमाले रु 500 अप्ठ्यारोमा परेकालाई। हजुरको नाम के हो?
मेरो नाम मैया पौडेल, लक्ष्मी आमा समूहको अध्यक्ष।
लक्ष्मी आमा समूहकी अध्यक्ष मैया पौडेल। लक्ष्मी आमा समूहले 5005 रुपियाँ दुखी गरिबलाई। जोरदार ताली। तपाईँको नाम के हो आमा?
बाटोली बिका।
बाटोली बिका 1100
दुखी दलिद्रीलाई
अप्ठ्यारोमा परेका मानिसलाई। आमा हजुरको नाम के हो?
नन्दकली थापा।
नन्दकली थापा। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
नन्दकली थापा 5550 छ दुखी गरिबको नाममा,
क्यान्सर पीडितलाई दिनु।
क्यान्सर पीडितलाई। हजुरको नाम?
कालिका पौडेल।
कालिका पौडेलले 500 रुपियाँ अप्ठ्यारोमा परेकालाई। तपाईँ नाम के हो?
रामचन्द्र थापा।
रामचन्द्र थापाले
1000 रुपियाँ दुखी गरिब।
1000 दुखी गरिबलाई। हजुरको नाम?
लामा चौतारा खुट्टा गौडा आमा समूहबाट।
लामा चौतारा खुट्टा गौडा आमा समूहबाट अध्यक्ष
शान्ति बराल बास्तोला।
शान्ति बराल बास्तोला उहाँले रु 3505 दुखी गरिबलाई। हजुरको नाम?
कौशिला पौडेल।
कौशिला पौडेल आमा 520 अप्ठ्यारोमा परेकालाई। इन्द्रेणीको लागि 1000 विश्वबन्धु थापा।
दुखी पीडितलाई 1000।
आमा हजुरको नाम के हो?
राधिका कार्की।
राधिका कार्की अप्ठ्यारोमा परेकालाई 1000 हो।
हजुर।
कस्तो लाग्यो आज?
राम्रो।
नाम के हो?
देवु थापा।
देवु थापा। कति वर्ष के हुनुभयो?
87।
87। 1005 अप्ठ्यारोमा परेका मानिसलाई। तपाईँको नाम के हो?
म मिठु पराजुली।
1605 मिठु पराजुली। जोरदार ताली। आमा नाम के हजुरको?
टुकुमाया पौडेल।
520 डुकुमाया पौडेल आमाले दुखी गरिबलाई।
दुखी गरिबलाई।
तपाईँको नाम के हो?
मेरो सन्तु थापा।
600 अप्ठ्यारोमा परेका मान्छेलाई 500 कृष्ण कणेललाई भन्नुभएको छ। जोरदार ताली। छोरी नाम के हो?
अञ्जली थापा हो।
अञ्जली।
यो चाहिँ मेरा स्वर्गीय आमाको नामबाट दुखी गरिब।
नाम के हो आमाको?
नन्दकली थापा।
स्वर्गीय आमा नन्दकला थापाको नाममा सानी छोरी अञ्जली थापाले 555 दुखी गरिबलाई। दिदी नाम के हो?
मेरो नाम इन्दिरा केसी। यो 1000 चाहिँ इन्द्रेणीलाई।
1000 इन्द्रेणीलाई।
यो 4100 छ त्यो रिता बचाउलाई।
4100 रिता बचाउ, 1000 इन्द्रेणी। जोरदार ताली। हजुरको शुभ नाम?
शान्ति भण्डारी। हेर झलमल नेत्रेश्वर मन्दिर, हेर झलमल नेत्रेश्वर मन्दिर। 2500 छ, 1000 चाहिँ हजुरहरूलाई, 1500 मृगौला पीडित।
2500 छ, 1500 मृगौला पीडित, 1000 इन्द्रेणीलाई। हजुरको नाम?
लीला थापा।
लीला थापा। कस्तो लाग्यो आमा आज?
राम्रो लाग्यो।
यो कसलाई दिउँ?
तपाईँलाई नै हो।
तपाईँलाई नै हो भन्नुभयो। 1200। जोरदार ताली आमालाई। कृष्ण कार्कीले रु 5000 कसलाई हो?
अति दुखी परेका।
हस्, जोरदार ताली। नाम के हजुरको?
टेकबहादुर पराजुली।
टेकबहादुर पराजुली। कसलाई?
यो दुखी
दुखी गरिबलाई 1500। जोरदार ताली। हजुरको शुभ नाम?
मेरो भगवती कुँवर।
भगवती कुँवर दिदीले दुखी गरिबलाई 1500। हजुरको नाम?
मेरो नाम लक्ष्मी भण्डारी।
दुखी गरिबलाई।
हजुर, जसलाई दिनु।
भाइ नमस्कार, हजुरको नाम?
जीवन थापा। 2005।
2005।
हजुर।
अनि कसलाई हो?
दुखी गरिबलाई।
राधा कृष्ण मन्दिरमा आइपुगेका छौँ।
नर्मदेश्वर तथा राधाकृष्ण मन्दिरको प्राङ्गणमा हजुरलाई यो स्वागत गर्न पाउँदा हामी असाध्यै हेम्जावासी असाध्यै खुसी छौँ।
दर्शकवृन्द, हामी बिहानबाट 8औं मन्दिरमा आइसकेका छौँ र यहाँ धेरै मन्दिर अझ बाँकी छन्।
एकदम।
भनेपछि हेम्जा भनेको मन्दिरै मन्दिरको सहर, आलु नै आलुको सहर अनि अरू विभिन्न तरकारी खेती र धान झुलेको ठाउँ हो हेम्जा। हेम्जाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो अपार मायाले हामी फेरि अहिले यो राधाकृष्ण मन्दिरमा आएका छौँ। राधाकृष्ण मन्दिरमा पनि आमा दिदीबहिनीहरू हामीलाई कुरेर बसिराख्नु भएको छ। साँझ भइसक्यो। जय राधे राधे।
जय राधे राधे।
गोकुलैमा सवारी।
गोकुलैमा सवारी वासुदेव हरि, गोकुलैमा सवारी, गोकुलैमा सवारी। दुईजना राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना।
जय राधा कृष्ण सबैको मनमा एकता ल्याइदेऊ, राष्ट्रिय एकताले सबै मिलुन्।
हे सिद्धि गणेशको पहिलो पूजा रति, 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 सिद्धि गणेशको पहिलो पूजा रति। जय हो सिद्धि गणेशको पहिलो पूजा रति, सिद्धि गणेशको पहिलो पूजा रति, सिद्धि गणेशको पहिलो पूजा रति। हरि।
84 जुनी पार गरेर मनुष्य चोला पाइयो, 84 जुनी पार गरेर मनुष्य चोला पाइयो, कलियुगका कृष्ण पाइयो, साह्रै खुसी भयो मेरो माया तिमीलाई लाग्दैन र कृष्ण, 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 मेरो माया तिमीलाई। 1600 गोपिनीमा मन परे कि राधा, 1600 गोपिनीमा मन परे कि राधा, राधा कृष्ण भेटुनलाई केले पारो बाधा, मन परे कि राधा उन गोल्यानी भरिमा, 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 राधा कि राधा उन गोल्यानी भरिमा, मन परे कि राधा उन गोल्यानी भरिमा, मन परे कि राधा उन।
हे यसै मन्दिरमा बल्ल भयो रमाइलो, यसै मन्दिरमा बल्ल भयो रमाइलो, यसै मन्दिरमा बल्ल भयो रमाइलो। जय हो राधे रमाइलो, यसै मन्दिरमा बल्ल भयो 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 रमाइलो।
आज हामी कास्कीको हेम्जामा छौँ। आज यसरी हिँड्न पाउँदा त यति भाग्यमानी मैले महसुस गरेको छु। प्रत्येक गाउँ गाउँका आमाहरूले यति माया गर्नुहुन्छ, बुवाहरूले यति माया गर्नुहुन्छ। काम गर्दा गरे बरु बाटैमा मरियोस् नथाक्ने खालको ममा उत्साह जागेको छ।
यो राधाकृष्ण मन्दिर हेम्जाको एउटा मात्रै राधाकृष्ण मन्दिर हो। सारा हेम्जाका भक्तहरू यो राधाकृष्ण पर्वमा कृष्णाष्टमीमा यहाँ आएर भजन कीर्तन गर्नुपर्ने हो। यो अझ कम भएको छ। अब हामी सारा हेम्जालीहरू कृष्णाष्टमीमा यहाँ बुलन्द तरिकाले भगवानको राधा कृष्णको भजन कीर्तन गरिनेछ। सबै हेम्जा यहाँ एकरूपता हुनेछौँ, सबै भक्तहरू सामेल हुनेछौँ। त्यही पहल कदमी गर्नको निमित्त पनि हेम्जा भनेर हान्ने बित्तिकै हेम्जा तपोभूमि हो, पुण्यभूमि हो, स्वर्गभूमि हो। सारा हेम्जा मठ मन्दिर भगवानको वासस्थान हेम्जा भूमि हो भन्ने डकुमेन्ट्री आज तयार गर्नका निमित्त
नर्मदेश्वर महादेव तथा राधाकृष्ण मन्दिरका अध्यक्ष श्री दानबहादुर थापा।
नर्मदेश्वर महादेव भनेको यो 2009 सालमा यहाँका सम्पूर्ण बुढापाकाहरूले यो प्रति जग्गा थियो पहिला, उतापट्टि प्रति जग्गा 14-15 रोपनी जग्गा यस नर्मदेश्वर तथा राधाकृष्ण मन्दिरको यत्रो क्षेत्रफल भएको एउटा जग्गा छ। यो जग्गामा पहिलाका हाम्रा अग्रजहरूले यस ठाउँलाई हामी बुढेसकालमा पनि एउटा बस्ने एउटा थलो बनाउनु पर्छ भन्ने त्यो कुरा हामीले यसरी पाएका थियौँ। पहिलो यो एउटा कम्पाउन्ड गरेको सहित पनि किंवदन्तीमा कोही कहीँ त्यस्तो कुराहरू हामीले थाहा पाएको हुँदा यसको पूर्वपट्टि यसको 8-9 रोपनी जग्गा हाम्रो हाइवेमा जोडिएको छ। पहिला नर्मदेश्वर मन्दिर मात्र थियो, पछि मुक्तिराम तिमसिना र नारायण तिमसिनाको पहलमा नागालाइनबाट राधा कृष्णको एउटा मूर्ति ल्याएर यहाँका सम्पूर्ण हेम्जावासीले चाहिँ यो ठाउँमा यो मूर्ति राख्न एकदम उपयुक्त छ भनेर जुन यो ठाउँ देखाइदिएर आज यो ठाउँ भनेको नर्मदेश्वर तथा राधाकृष्ण मन्दिर भनेर पछि भएको जगद्गुरु नेपालका इतिहासले सर्वप्रथम घोषित राष्ट्रिय गौरवका सम्मान मोहन शरण गुरुले आएर यो संस्थामा चाहिँ 47 सालमा एउटा चाहिँ ठुलो महायज्ञ लाएर यहाँको यो क्षेत्रको मान्छेले एउटा ऐतिहासिक धान्याञ्चल लाएर त्यो बेला 5 लाख रुपियाँ जम्मा भएको पैसाले यो हल बनाएर उहाँले छोडिदिनु भयो। उहाँले एक पैसा पनि लानु भएन र पहिलो हेम्जाको हल भनेको यही नर्मदेश्वर तथा राधाकृष्ण मन्दिरको हल हो र यसले सम्पूर्ण हेम्जावासीको सबै सेवा गरेको छ।
नैतिक रूपमा र भौतिक रूपमा सहयोग गर्नुभएकोले यो व्यवस्थापन समितिलाई एउटा सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ।